हतुवागढी गाउँपालिका वडा स्तरीय पुरुष तथा महिला भलिबल प्रतियोगिता एवं खुल्ला पुरुष फुटबल प्रतियोगिता सम्पन्न भएको छ। शनिबार भोजपुर जिल्लाको हतुवागढी गाउँपालिका वडा नम्बर 4 स्थित साँचकी खेल मैदान फलामढुङ्गामा वडा स्तरीय पुरुष तथा महिला भलिबल प्रतियोगिता र खुल्ला पुरुष फुटबल प्रतियोगिताको समापन साथै विजेता टोलीहरूलाई पुरस्कृत गरिएको हो। हतुवागढी खेलकुद विकास समितिका अध्यक्ष बालकुमार राईको अध्यक्षतामा सम्पन्न कार्यक्रममा हतुवागढी गाउँपालिका प्रमुख प्रेमकुमार राईको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रमका अतिथि एवं नेकपा एमाले भोजपुर जिल्ला सचिव एक्सन राईले हतुवागढी गाउँपालिका अन्तर्गतको होमताङ फुटबल क्लब बी डिभिजनबाट पदोन्नति भएर ए डिभिजनमा पुग्न सफल भएको जानकारी दिएका छन्। साथै उनले ए डिभिजनमा पुगेर ल्याउन सफल भएको ट्रफी गाउँपालिका अध्यक्षलाई हस्तान्तरण गरेका छन्।
अगाडिको सिङ्गो प्रतिनिधित्व गर्छ र यो बीचमा बी डिभिजनमा भएको होमताङ फुटबल क्लब ए डिभिजनमा पुर्याउनका लागि सिङ्गो हतुवागढी गाउँपालिका, यहाँका सम्पूर्ण खेलाडीहरू र विशेष गरेर अनिल काका, अनिल राई लगायत सम्पूर्णको यो मेहनतले हामी ए डिभिजनमा पुगेका छौँ र यो जुन गौरवको विषय हो। र यो ए डिभिजनमा पुगेर हामीले ल्याएको यो विनरको जुन चाहिँ सिल छ, यो चाहिँ हतुवागढी गाउँपालिकाका आज कार्यक्रमका प्रमुख अतिथि एवं हतुवागढी गाउँपालिकाका अध्यक्ष श्री प्रेमकुमार राईज्यूलाई म हस्तान्तरण गर्न चाहन्छु। हस्, धन्यवाद।
स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने मूल नाराका साथ आयोजित खेलकुद प्रतियोगितामा हतुवागढी गाउँपालिका अन्तर्गतका विभिन्न वडाका खेल टोलीहरूको उत्साहजनक उपस्थिति रहेको थियो। हतुवागढी गाउँपालिकाको प्रायोजन र हतुवागढी खेलकुद विकास समितिको आयोजनामा भएको खेलकुद कार्यक्रम गत ज्येष्ठ 23 गतेदेखि 26 गतेसम्म 3 दिन सञ्चालन भएको थियो। प्रतियोगिताको फुटबल खेलतर्फ खोटेहाङ गाउँपालिका 6 खोटाङले उपाधि जित्न सफल भएको थियो भने भलिबल पुरुषतर्फ हसनपुर र महिलातर्फ होमताङको टोली विजेता बनेका थिए। विजेता टोलीहरूलाई कार्यक्रमका अतिथिहरूद्वारा नगद, ट्रफी, मेडल र प्रमाणपत्रले पुरस्कृत गरिएको थियो।